जसको घरमा छोराछोरीलाई बाबा आमाले संस्कार सिकाउनु भएको छ भने आमा बाबा त्यो घरमा कहिल्यै पनि विपत्ति पर्नेवाला छैन। तपाईको सम्पत्ति मेरो ठुलो घर छैन नभन्नु, मेरो घडेरी छैन नभन्नु, मेरा छोराछोरीले भाडाकै गाडी चढ्नुपर्ने दिन आइरहेछ नभन्नु। तपाईका छोराछोरी संस्कारी छन् भने तपाईको श्री सम्पत्ति अरबौं खरबौंले किन्न नपाउने संस्कार दिनुभएको छ। सम्पत्ति त्यही हो। जसले गाईबस्तु पाल्नुहुन्छ जङ्गल सबै उसैको हो, जसका छोराछोरी छन् श्री सम्पत्ति त्यही हो, त्यही हो। काँक्राका चिरा जस्ता सर्लक्क परेका छन्, सबैले हेर्दा पहिला आहा भन्छन्, पछाडि डाहा गर्छन् भने अब सम्पत्ति खोज्न अन्त जानु पर्ला कहीँ? त्यही हो सम्पत्ति। राम नाम जपेर पार तर्नी हो, ये जिन्दगीको भर छैन कहिले मर्ने हो। यसो छड्के बनाएर लुकी लुकी सीताले हेरेको त त्यही बेलामा राम भगवानले पनि लौ न नि अब धनु उठायो भने त बाटो लाग्छिन्, अनुहार त एकचोटि लुकेर त हेर्नै पर्यो। रामले पनि यसो मुन्टो उता फर्काएर आँखा जुदाएको, आज सीताले र रामले एकैचोटि आँखा हेरेको बेला परेछ। दुईटाको आँखा जुद्यो, राम मुसुक्क हाँस्नुभयो, मायामा मोहित भएर जानकी मुसुक्क हाँसिन्। अब रामको मनमा लाग्यो धनु उठाउनै पाए हुन्थ्यो, जे पर्ला पर्ला। जय भन्नु ने भक्त महानुभावहरूको, भुसुक्कै बिर्सने भक्त महानुभावहरूको, आ भोलिदेखि भनौँला भन्ने भक्त महानुभावहरूको आजको आनन्दको हो। जय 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 श्री राधे श्याम। हर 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 भक्तका रोग हर, शोक हर, दुःख हर, कष्ट हर, पीडा हर, दारिद्रता हर, भक्तलाई सदैव सुखै सुख भर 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 महादेव शम्भो। धन्यवाद। धार्मिक यो अनुष्ठानका सञ्चालक मेरो परम आत्मीय मित्र राष्ट्रिय ख्यातिप्राप्त उद्घोषक श्री कोश खड्काज्यू लगायत यो दिव्य अनुष्ठानलाई शुभारम्भ गर्नुहुने, आयोजना गर्नुहुने मानव सेवा फाउन्डेसन परिवार लगायत अन्य सङ्घ संस्थाहरूप्रति हार्दिक आभार। यो दिव्य कार्यक्रमलाई एक दिमाग यज्ञ अनेक तरिकाले विशाल राष्ट्रिय यज्ञको आयोजना गर्नुहुने हाम्रा परम सङ्कल्पकर्ता श्री विजय कृष्णमूर्तिजी महाराज लगायत उहाँको सिङ्गो टिमप्रति उच्च सम्मान। अहिले आसनबद्ध भएर बस्नुभएका हाम्रा परम विद्वानजनहरू, कलाकार मित्र बन्धुहरू अनि 1008 महामण्डलेश्वर कालिदास बाबा महाराजज्यू, उहाँ लगायत अन्य गुरुवर्गहरू, मोहन शरण गुरुदेव लगायत तमाम तमाम यो दिव्य अनुष्ठानलाई छायाङ्कन गर्नका निम्ति देश विदेशमा यो झलकलाई पुर्याउनका लागि पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रजनहरूप्रति उच्च सम्मान अनि कलाकार मित्र बन्धुहरू जसले यो सुगन्ध थपिरहनु भएको छ, यो दिव्य आनन्द प्रदान गरिरहनु भएको छ, उहाँहरूप्रति पनि उच्च सम्मान। यत्र तत्र सर्वत्र स्थानबाट पाल्नुभएका मेरी आमाहरू, मेरा बाबाहरू, दाजुभाइ, दिदीबहिनी अनि तमाम तमाम बालगोपाल भाइ बहिना, राष्ट्रसेवक कर्मचारीदेखि ब्रह्मचारीसम्म अनि मैले सम्झिनै पर्ने नारी शक्तिको कमी छैन है भन्ने एउटा ज्वलन्त उदाहरण बनेको छ महिला नौमती बाजा परिवार लगायत पुरुष बाजा परिवार, सबै बाजा परिवारहरूप्रति एकचोटि ताली बजाएर सम्मान गरौँ। अब सबैको लागि त ताली बज्यो, अब आफ्नो सम्मानको लागि कति जान्छ एकचोटि ताली बजाउँ त। आहा, अति दिव्य छ। आउनुहोस्, अब विलम्ब नगरिकन, समय अत्यन्त छोटो छ, तलाई हेर मलाई हेर बेला हेर भन्ने चलन छ। कतिपय घडी हेरिरहनु भएको छ, कतिपय अब गुरुदेवको थोरै कथा सुनौ है भनेर मन बाँधी बाँधी बसिबसिया छ, त्यो पनि अवगत नै छ। आउनुहोस्, अब केही भागवत दिव्य मङ्गलाचरणहरू एकाग्र भएर बसिबक्सेला। भक्त र भगवानको हो, हे रामचन्द्र तिमी वनवास जाऊ, भोकै नबस फल जल खाऊ, लक्ष्मण सीताको साथमा रमाऊ, 14 वर्षमा घर फर्किआऊ, 14 वर्षमा घर फर्किआऊ। मखण्ड मण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। सद्गुरुदेव भगवानको बोली, सद्गुरुदेव भगवानको बोली, सद्गुरुदेव भगवानको। आनन्द कन्द सच्चिदानन्द भुवन भास्कर अखिल ब्रह्माण्ड नायक परमात्मा परमेश्वर भक्तवत्सल कल्पतरु कृपा सिन्धु वंशीधर पीताम्बरधारी वृन्दावन बिहारी श्री कृष्ण भगवान अनि मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवान, 33 कोटी देवी देवताहरू अनि सृष्टि स्थिति संहारकर्ता ब्रह्म विष्णु महेश्वर सँगसँगै मातृ पितृ चरण कमलेभ्यो नमः। आमा बाबाको चार पाउलाई चार धाम सम्झेर नमन गर्दै गुरुदेवको पाउको सेवाको साथै वन्दना अनि यहाँ पाल्नुभएका तमाम तमाम श्रद्धालु भक्त सज्जन सबैभन्दा सम्मानित हजुरहरू भइबक्सिन्छ, किनकि भक्त बिना भगवान पनि अधुरो हुनुहुन्छ। आज श्री रामचन्द्र भगवान वनवास जानुभएको वियोगान्त देवलीला हामी प्रस्तुत गर्नेछौँ। कथाको माध्यमबाट आज हजुरहरूले नाटक पनि हेर्न पाउनुहुनेछ। झाँकी कलाकार मित्रहरूले तयारी गरिसक्नु भएको पनि मलाई सूचना प्राप्त भएको हुनाले यत्र तत्र सर्वत्रबाट देश विदेशबाट जसले यो यज्ञलाई दर्शन गरिरहनु भएको छ, सम्भव भएसम्म यो अनुष्ठान सञ्चालन रहुन्जेली एकचोटि हजुरहरूको अवश्यमेव पशुपतिको यो क्षेत्रमा यो पण्डालमा उपस्थित हुनुहुनेछ भन्ने पनि आशा गर्दै भरोसा गर्दै आउनु सब कथा प्रसङ्गमा हामी डुबुल्की मार्नेछौँ। श्रीमद् भागवत महापुराणको पहिलो अध्यायको पहिलो श्लोक जन्माद्यस्य यतन्वयादितरतस जबाट सुरुवात भएको छ। डाडु ज याद छ नि सबैलाई, पहिला पढेको हो नि त्यो। राम्रो म अहिले पनि राम्रै होला कि नराम्रो भयो होला? त्यो बुढो जे अहिले उस्तै बुढो भयो होला कि? डाडु ज, जबाट शुभारम्भ भयो हो, कुरो बुझियो। अब अर्को अक्षर के छ? ये। श्रीमद् भागवत महापुराणको अन्तिम अध्यायको गएर पहिलो श्लोक के छ? यम ब्रह्माबाट सुरुवात भएको छ। अब पहिलो अक्षर के हो? बुढो जे हो। श्रीमद् भागवत महापुराणको पहिलो अध्यायको पहिलो श्लोकको पहिलो अक्षर के थियो? डाडु ज। अब वेदव्यासले यसलाई सन्धि गर्नुभएछ के कलिका भक्तहरू साह्रै अल्छी हुनुहुन्छ, कलिका भक्तलाई पनि सजिलैसँग फल प्राप्ति होस् भन्नका लागि, कलिका भक्तले थोरै समयमा पनि धेरै पुण्य प्राप्ति होस् भन्नका लागि यही दुईवटा अक्षरलाई सन्धि गरेर जाँदा त आज जय भन्ने शब्द भएछ। अब जय कसको त भन्दा जसले भन्नुहुन्छ उहाँकै जय हुन्छ। भक्तवत्सल भगवानको बल्ल आयो। अब चाहिँ पशुपतिनाथको कोटी हवन जस्तै लाग्यो। ल अब ताली बजाउनु पर्ने छ भजन गाउँदा, दानदाताज्यूहरूलाई सम्मान गर्दा, अतिथिज्यूहरूको आगमन हुँदा। कारण के हो त? अघि गुरुदेवले पनि अलिकति बताइदिनु भएको छ, पापले गएर काखी मुनि प्रवेश गर्छ अनि हामी हात माथि लगेर जय भन्छौँ, नाच्छौँ, अनि त्यो पाप भागेर जान्छ। ढोका खुल्ला भएपछि त लाजले किन बस्थ्यो र? बोलो राधे राधे। अनि अलिकति यो हाततिर यसो अल्झेर बसेको हुन्छ के, त्यही बेलामा भजन गाउँदा पाट्ट पुट्ट पाट्ट पुट्ट पारेपछि के हुन्छ, अलिकति अल्झेको भए पनि पाप जति सल ल ल ल ल ल ल ल ल हुँदै सल ल अनि बस्छ कहीँ? अनि पाप कतै लुकेको होला? बस्दैन। त्यही भएर नाच्नुपर्छ, गाउनुपर्छ, ताली बजाउनुपर्छ। प्रेसर तलमाथि छ भने पनि नाच्दा प्रेसर पनि ठिक हुन्छ। नसा सम्बन्धीका रोगहरू छन्, शरीर लाटो हुने, झमझमाउने अनेक छन् भने पनि नाच्दा ठिक हुन्छ। योगा गर्दा धेरै 14 वर्ष आयु वृद्धि हुन्छ भनेको छ। त्यसैले जो नाच्यो उही व्यक्ति निरोगी भएर 100 वर्ष नै बाँच्यो। भक्तवत्सल भगवानको। हरि हरि राम नाम जपेर पार तर्नी हो, राम नाम जपेर पार तर्नी हो, यो जिन्दगीको भर छैन कहिले मर्ने हो। एकचोटि भन्देऊ त राधे राधे। सुन्नुभो महाराज परीक्षित भनी परीक्षित भन्ने राजाका प्रतिमा शुकदेव स्वामीले कृतमाला भन्ने नदीको तटकिनारमा बसिकन आध्यात्मिक चिन्तन नै जीवन उपयोगी रहेछ भन्ने भावबाट परीक्षित भन्ने राजालाई आफ्नै गतिको कारणले, अहङ्कारको कारणले 7 दिनमा ब्रह्मकुलबाट एउटा सर्पले टोकेर मर्ने श्राप पर्यो। त्यही श्रापबाट जीवन मुक्तिको दान दिनका लागि सबैभन्दा उत्तम उपाय अकालमा मृत्युवरण भएर मुक्तिको बाटो खोज्ने भनेको एउटै ग्रन्थ जसलाई भनिन्छ श्रीमद् भागवत। अकालमा मृत्युवरण भएकाहरू सबैलाई मुक्तिको बाटो प्रदान हुने, सद्धर्म गृहस्थीको धर्म बताउने, मानव धर्मलाई सदा सर्वदा थिर राख्नेवाला आध्यात्मिक चिन्तनले ओतप्रोत भएको एउटै ग्रन्थ कृष्ण वाङ्मय प्रतिमूर्ति स्वरूप जसलाई भनिन्छ श्रीमद् भागवत। यही भागवत गङ्गामा अहिले डुबुल्की मार्दै मार्दै जानुभएका परीक्षित भन्ने राजालाई श्री शुकदेव स्वामीले भगवान श्री रामचन्द्र भगवान यो भूधराधाममा प्रकट भइकन मानव स्वरूपबाट अवतार लिएर आउनुभएको छ। उनै श्री रामचन्द्र भगवान दुई अक्षरले बनेको भगवान रामको नाम नजप्ने भक्तको जन्म भएर के काम भन्ने सिद्धान्तबाट रामको लीला सुन्न पाऊँ है भनेर प्रश्न गर्नुभएको थियो। त्यही बेलामा साक्षात्कार भगवान श्री रामचन्द्र भगवानको लीलालाई यत्र तत्र विस्तार गराउनका लागि शुकदेव स्वामीले परीक्षित भन्ने राजालाई सम्बोधन गरिबक्सियो। खटबाङ्गाद दीर्घबाहुश्च रघुस्तस्मात् पृथुश्रवाहम् अजस्ततो महाराज तस्मात् दशरथो भवत्। वंशावलीको प्रसङ्ग श्रीमद् भागवत नवम स्कन्ध गएर दशौं अध्यायको श्री रामचन्द्र भगवान अवतरण हुनुभएको कथालाई जोडिबक्सियो सत्सङ्गको माध्यमबाट। खटबाङ्ग नाम गरेको राजा यिनैबाट गएर दीर्घबाहु हुनुभयो। दीर्घबाहु भन्ने राजाबाट गएर रघु भन्ने राजा, रघु भन्ने राजाका वंशमा अज भन्ने राजा हुनुभयो। यिनैका छोरा भएर प्रकट भएका एक महान प्रतापी अयोध्याको नगरमा जन्म लिनुभएका राजा हुनुहुन्छ जसको नाम हो दशरथ। अब दशरथको अर्थ के हो? पञ्च ज्ञानेन्द्रिय अनि पञ्च कर्मेन्द्रिय 10 तत्त्वलाई वशमा राख्न सक्ने शक्ति जसलाई प्राप्त हुन्छ उहाँको नाम हो दशरथ। अब तपाईँ हाम्रो नाम त्यो हुन सक्ला कि नसक्ला त? पञ्च ज्ञानेन्द्रिय र पञ्च कर्मेन्द्रियलाई वशमा राख्न सक्यौँ भने तपाईँ हामी पनि दशरथ हो। महान शक्तिशाली राजा जसले अयोध्याको नगरमा राज्य सञ्चालन गर्नुभएको छ। यिनै राजाका तीनवटी महारानीहरू जसको नाम जेठी महारानीको नाम के हो? कौशल्या हो। माइली महारानीको नाम के होला हजुर? के होला? कैकेयी। कान्छी महारानीको नाम भनिबक्सला त सुमित्रा। तीन महारानी। तर राजाको दरबारमा सबै आनन्द छ, राजा धर्मात्मी हुनुहुन्छ।
तीन महारानीहरूले यति धेरै सेवा गरेका छन् राजालाई, अनि प्रजाहरूको माया पनि त्यति धेरै छ, तर एउटै चिज छैन जुन बिना घर जङ्गल नै हुन्छ। जे नहुँदा घर मसान घाटतुल्य हुन्छ, जे नहुँदा बाँचुन्जेली पनि दुःख, शोकले बाँच्नुपर्ने, चिन्ताले बाँच्नुपर्ने, मरेर जाँदा पनि पितृलोकमा पुग्दा जलदान नदेलान्, पिण्डदान नदेलान्, भोकै बस्नु पर्ला भन्ने चिन्ता। कुरो के हो त भन्दा सन्तान, त्यसमा पनि पुत्रस्य पितृ उद्धारको लागि छोरो हो, सन्तान छैनन्। अब के गर्ने, कसो गर्ने हो? राजा वैराग्य भएर बडा चिन्तित हुनुभयो, मलाई भगवानले किन यति धेरै ठग्नु भएको छ? यदि सन्तान भएनन् भने त यो मेरो जीवन जन्म भएर पनि के काम, मलाई सन्तान चाहियो। भगवानसँग धेरै दुःख पोख्नुभयो अनि साधु सन्त महन्तहरूसँग गएर सङ्गत गर्नुभयो, भगवानका परम भक्तहरूसँग विद्वानजनहरूसँग गएर हात जोड्नुभयो, हे साधुजी, म अयोध्या नगरको राज्य सञ्चालन गर्ने राजा दशरथ, मेरो सबै चिज ममा सम्पन्न छ, तर सन्तान छैनन्। अपुत्रस्य गतिर्नासि स्वर्गम नैव च नैव च। सन्तान भएनन् भने स्वर्गमा पुगेर पनि भोकै बस्नु पर्ला। त्यो छोराले पिण्डदान दिएन भने, त्यो छोराले जलदान दिएनन् भने, ती छोरीले सम्झेर केही दान पुण्य गर्दिनन् भने पितृलोकमा गएर म भोकै कसरी बसौँ? त्यसको लागि मलाई सन्तान चाहियो। बरु छोराछोरीमा भेद छैन, जे भए पनि हुन्छ, सन्तान चाहियो। हात जोड्नुभयो। नमया पालितो धेनु, मैले दरबारमा जति गाई पाले पनि गाईले बाछा बाछी जन्माउन जानिनन्। नमया रोपितो वृक्ष, बगैँचामा जति नै फलफुलका बिरुवा लगेर रोप्छु ठुलो हुन्छन्, तर फलफुल दिँदैनन्। हातै त्यस्तो हो कि कर्मै त्यस्तो हो कि? नमया पालितो भार्या, मैले दरबारमा तीनवटी महारानीलाई पालेको छु, तर तीनवटी महारानीले पनि सन्तान जन्माएकी छैनन्। म कति दुखी छु महाराज, बिन्ती चढाउनु भयो। त्यही बेलामा दशरथ भन्ने राजालाई अति प्रसन्न गराउनका लागि भगवानको प्रसादी स्वरूप, रानीको दोष होइन, दोष त हजुरकै हो। अघिल्लो जन्मलाई विचार गरेर हेर्दा त अघिल्लो जन्मको सानो दोषले, गल्तीले आज राजाको सन्तान नहुने रहेछ। त्यही भएर सतर्क रहिबक्सेला। म जहिले पनि भन्ने गर्छु, मैले नेपालको 69 जिल्लामा यही भनिरहेको छु, फेरि भन्ने छु, तर गल्ती हुन्छ कि भनेर डराउनु है। गल्ती कहिल्यै पनि नगर्नु आमा बाबा। हामी त गल्ती सानो हो भन्छौँ नि, अहिले त माफी दिनुहुन्छ, तर भगवानले जन्म जन्मान्तर सजाय भगाइदिनुहुन्छ, माफी मिल्दैन। माफी त दोस्रो व्यक्तिले दिने हो, भगवानले दिनुहुन्न। एउटा आमा बाबाले छोराछोरीलाई माफी दिनुहोला, एउटा सङ्गी साथीले माफी देलान्, तर भगवानले त सजाय भोगाउनुहुन्छ। एकपटक भनिदेऊ त राधे राधे। सानो गल्ती अनि ठुलो सजाय। एउटा घर बनाउनुहुन्छ हजुरले दसौँ करोड खर्च गरेर, तर घरको गेट सानो हुन्छ, हो सानै हुन्छ, घरको ढोका सानै हुन्छ। यो संसारमा सबैको मूल्य बढेको छ, तर सलाइको काँटीको मूल्य नै बढेन। बढेछ? बढेको छैन नि। सलाइको काँटीको मूल्य त धेरै बढ्नुपर्ने नि। त्यही सानो जिराको ढुटो कहाँ पुग्यो मङ्गेर, त्यही सानो सलाइको काँटी जहाँको तै। किनकि जसले अर्काको जीवनमा आगो लगाउँछ भने त्यसको मूल्य कहिल्यै पनि बढ्दैन। एकपटक भन्देऊ राधे राधे। मानवमा पनि त्यही हुन्छ। जसले एक अर्कामा रिस डाह क्रोध गर्छ भने रिसले अरूलाई होइन, रिसले आफैलाई घाटा बनाउँछ। यो जन्म मात्र होइन, बाँकी जन्म पनि। रिसै हो सबको शत्रु हो, रिसैले सब नास्ने, रिसैले हुन्छ झगडा, रिसैले सब भासिने।
अरूलाई एक औँला उठाउनुहुन्छ नि, तपाईंपट्टि तीनवटा औँला फर्किरहेको छ। दोस्रोलाई खत्तम बनाउन एक शत्रु पठाउनु भयो नि, तीनवटा शत्रुले प्रवेश गरिरहेको छ। अब पहिला को सकिन्छ त? आफै सकिन्छ। मायाले संसार जितिन्छ, रिसले आफ्नो इज्जतमान प्रतिष्ठा स्वाहा। त्यसैले रिस नगर्नु, गल्ती नगर्नु, गल्तीको सजाय भोगी साध्य छैन। महाराज रानीको गल्ती होइन भनेको राजा त खत्रक्कै परिहाल्यो। अब के गर्ने? उपाय यदि जानासी, कुनै उपाय जान्नुभएको छ भने बताइदिनुहोस् प्रभु भनेको सजिलो छ। पुत्रेष्टि ज्ञान महायज्ञ हरिवंश यज्ञ लगाउँदा पनि सन्तान प्राप्ति हुन्छन्। त्यसमा पनि यज्ञको सकल मनोभावनाले विकास भएको एउटा चरुको पायसको लड्डु छ। यो लड्डु लगेर महारानीलाई सेवन गर्न लगाउनु। महारानीको गर्भमा बच्चाले प्रवेश गरिसके पछाडि तपाईँको दरबारमा बच्चाको आगमन हुनेछ, लैजानुस् महाराज। लौ हजुर, हजुरको जय जय होस्, हजुरको जय होस्, मेरो भय होस् नभए नहोस्। राजा बाटो लागे के बोकेर? जेठी कौशल्याको गर्भबाट एउटा छोरोको जन्म भयो जसको नाम आज रामचन्द्र। अब माइली कैकेयीको गर्भबाट पनि एउटा छोरोको जन्म भएछ, त्यही छोरोको नाम राखियो भरत। माइलीबाट जन्मिएको छोरोको नाम के होला हजुर? एउटै आवाजमा। फेरि घरमा गएर बेलुका भुन्टेका बाबाले सोध्नुहुन्छ, आज त दिनभरि कथा सुनेको हो नि, उता भुन्टीकी आमाले नि सोध्नुहुन्छ, हो भने हो, गुरुले के कथा भन्नुभएको थियो भने रामको कथा। रामको भाइ माइलोको नाम के रहेछ भने, लौ भुन्टेका बा त्यो चाहिँ आज बिर्सी भोलि सोधेर आउला भन्न नपरोस् है। त्यही भएर कैकेयीबाट जन्मिएको छोरोको नाम के होला? भरत। कान्छी महारानी सुमित्राको गर्भबाट आज दुईटा छोरोको जन्म भयो। कतिवटा? दुई भाग पायस र चरुको मत मिल्न गयो। आज दुईटा छोरोको जन्म भयो, नाम हो लक्ष्मण र शत्रुघ्न। के के होला हजुर नाम? अझै ठुलो आवाजमा। हो लक्ष्मण र शत्रुघ्न। आज दशरथ भन्ने राजाको दरबारमा सन्तान भएनन् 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 भनेको चार भाइ छोराको जन्म भयो। धर्म अर्थ काम मोक्ष, दशरथ भन्ने राजाका चार भाइ छोराको चरित्रको कथा सुन्यौ भने धर्म अर्थ काम मोक्ष प्रदान हुन्छ। अनि अर्को आध्यात्मिक चिन्तन, सत्य त्रेता द्वापर कली युग कतिवटा? चारवटा। धर्मको फल कतिवटा? चारवटा। दशरथ भन्ने राजाका छोरा कतिवटा? चारवटा। यही चार भाइ छोरा दशरथ भन्ने राजाका महान वीर पुरुषहरूको चरित्रको कथा कानले सुन्दा मात्रै पनि चार युगमा जहिले सुने पनि चारै युगमा जीवन मुक्ति हुने, जहिले सुने पनि धर्म अर्थ काम मोक्ष चार पुरुषार्थ प्राप्त हुने। त्यसैले भगवानको यो दिव्य लीला कथा सुन्नको लागि म त जान्न, म त जान्न कहिल्यै भन्दैन भन्नु श्री रामचन्द्र भगवानको। हरि हरि भागवत छोडेर चिन्ता घरको कच्चा हाम्रो यो शरीर छैन भरको। श्री रामचन्द्र भगवानको लाभ बसी बक्सेला। आज दशरथ भन्ने राजाका चार भाइ छोरा मध्येमा जेठो छोरो राम, माइलो छोरो गएर आज भरत। कान्छीबाट जन्मेका दुई भाइ साइला र कान्छा, जसलाई भनिन्छ लक्ष्मण र शत्रुघ्न। यही चार भाइ छोरा मध्येमा राजाले पुत्र जन्म भइसके पछाडि दान कति कति हजुर ढुकुटी सबै रित्तो भयो, सकेका भारी बोकेर गए सबैले, कोही खाली हात फर्किनु परेन। सारा सबैलाई सुन चाँदी हिरा मोती धन दौलत जे चाहिन्छ, कसलाई के को कमी छ, आज राजाले त्यही पुरा गरिदिनु भयो। गाई मात्र कयौँ लाखौँ गाई दान गर्नुभयो। अब भन्नुहोस् पुण्य कति। बुढापाकालाई पालकी, जवानीलाई मोटरसाइकल रथ, गाडी घोडा कति कति अनगिन्ती। लौ नि त्यस्ता त हामी पुग्न पाए हुन्थ्यो जस्तो भयो होला। पुगिन्छ।
भगवान रामको कृपा भयो भने पुगिन्छ। एकचोटि जय श्री राम भनौँ त सबैले, अवश्य पुगिन्छ है। समय अगाडि बढ्दै बढ्दै गरेको बेलामा दशरथ भन्ने राजाको दरबारमा आज विश्वामित्र भन्ने विद्वान गुरु आउनुभयो। चार भाइ छोराको जन्ममा अत्यन्त खुसी प्रकट गर्ने भएका राजालाई आराम कुशल मङ्गलको समाचार सोध्नुभयो। गुरुदेव, आज कति कामले हजुरले दरबार पवित्र बनाउनु भयो भन्दा, राजा म त केही माग्न आएको, हामी ब्रह्मकुलमा जन्मेको, माग्न लाज लाग्दैन, भिक्षा मागेर खानुपर्ने, त्यसमा पनि म त लाजै नमानी आज माग्नै आएको भन्नुभयो। लौ गुरुदेव, मैले कसैलाई पनि रित्तो फर्काएको छैन, आज तपाईँ जस्तो विद्वान ब्रह्मकुलका गुरुलाई मैले दिन पाउँदा के चाहियो, त्यसमा पनि सत्पात्रमा दान दिए। त्यति धेरै पुण्य मिल्छ सत्पात्र व्यक्तिलाई दान दिन पाइयो भने, सज्जन व्यक्तिसँग सङ्गत थोरै समय भयो भने, सज्जन व्यक्तिको निधारमा हात पुग्यो भने, सज्जन व्यक्तिले घरमा आएर एक पाइला टेकेर घर पवित्र बनाइदिए भने त्योभन्दा भाग्यको सुखको अरू कुनै दिन हुन सक्दैन। मागी बक्सेला गुरुदेव। राजा, मलाई तपाईँको चार भाइ छोरा मध्येमा जेठो छोरो रामचन्द्र दिनुहोस्। लौ हरि, कस्तो सङ्कटमा परे, नदिउँ भने आज गुरुदेवलाई अपमान हुन्छ, दिउँ भने मेरो छोरो राम कसरी दिउँ? गुरुदेव, म छोरो राम दिन सक्दिनँ भन्नुभयो। किन? हुन त चारै भाइ छोराको माया त बराबरी नै छ, तर सबैभन्दा पहिला आँखाले देखेको भएर यो छोरोको माया किन किन भित्री मुटुमा चसक्कै परेको हुनाले दिन सक्दिनँ। हातका औँला लामा छोटा छन् तर काम बराबरी छन्, सम्मान उत्तिकै छ। कुनै आमा बाबालाई यो जेठो, यो माइलो, यो कान्छी, यो जेठी भनेर माया तलमाथि हुँदैन, तर आँखाले पहिला देखेको अलि धेरै याद आउँदो रहेछ। बोलो राधे राधे। आँखाले पहिला देखेकोलाई अलिकति धेरै याद आउँदो रहेछ। अनि पछाडि त्यो अन्तिमको कान्छो कान्छी हुन्छन् नि, काखमा धेरै समय पुलपुलेर लडीबुडी गर्छन् के, ती अमृतका पयोधारा अलिकति धेरै खान्छन्, अनि अलिकति बढी झझलको त्यतातिर जान्छ। माइला साइला फेरि हाम्रो त जन्मेर काम रहन्छ नभनी बक्सला नि, माइली साइली फेरि लौ हामी त धिक्कारोस् नभनी बक्सला है। माया त बराबरी नै छ, अलिकति याद तलमाथि हो। कसरी दिउँ? बाबुराम हेर न, गुरुदेवले माग्नु भएको छ, म तिमीलाई कसरी दिउँ? मेरो मुटुको टुक्रो मैले गुरुदेवको हातमा कसरी राखौँ? आमा बाबाको लागि नि यहाँ धेरै आमा बाबा हुनुहुन्छ, मैले त्यति धेरै बोल्नु नपर्ला। आमा बाबाको लागि सन्तान भनेको मुटुको टुक्रा हो, हो कि होइन? हो भने ताली बजाउँ एकचोटि। कसैले मुटुको टुक्रा झिकेर अर्कालाई दिन सक्ला? सक्दैनन्। अहिले भर्खरै मैले अघि भर्खरै एउटा घटना हेरेर आएको थिएँ, आमा छोरा नदीमा हाम फालेर बित्नुभयो भन्ने सूचना देखेको थिएँ। बडा गलत। अहिले आत्मत्याग बढेको छ, अहिले स्वेच्छा मरण बढेको छ, यो बिल्कुल गलत। किन? न शरीरम पुनः पुनः, शरीर चाहेर पनि फेरि पाइँदैन। एउटाको रिसले गएर हाम फाल्न मिल्छ, एउटाको रिसले गएर विष खाइदिन मिल्छ, यो शरीर पाइन्छ? त्यसमा पनि आमा बाबाको लागि सन्तान भनेको सर्वस्व सम्पत्ति हो। जसको घरमा छोराछोरीलाई बाबा आमाले संस्कार सिकाउनु भएको छ भने आमा बाबा त्यो घरमा कहिल्यै पनि विपत्ति पर्नेवाला छैन। तपाईँको सम्पत्ति मेरो ठुलो घर छैन नभन्नु, मेरो घडेरी छैन नभन्नु, मेरा छोराछोरीले भाडाकै गाडी चढ्नुपर्ने दिन आइरहेछ नभन्नु। तपाईँका छोराछोरी संस्कारी छन् भने तपाईँको श्री सम्पत्ति अरबौँ खरबौँले किन्न नपाउने संस्कार दिनुभएको छ। सम्पत्ति त्यही हो, त्यही हो। संस्कार दिनुहोस्। आज कुबेरले छोरालाई संस्कार नदिएर सम्पत्ति धनका मालिकले सम्पत्ति पेलिदिँदा के भयो? नारदले श्राप दिएर वृन्दावनमा दुईटा खरीका वृक्ष बनेर गएर बसे, कृष्णको स्पर्शबाट मुक्ति मिल्यो। अब सन्तानलाई के चाहिँदो रहेछ? संस्कार चाहिँदो रहेछ। हो, घरको जग बलियो भयो भने ढलान जति थप्नुहोस् न, भूकम्प आउला भनेर डराउनु पर्दैन। यदि जगै कमजोरी छ भने एक ढलानमा पनि लौ नि आउला कि आउला कि भनेर मन थर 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 भइरहन्छ। त्यसैले छोराछोरीलाई ठुलो संस्कार भनेको त्यही हो। धर्मले संस्कार सिकाउँछ, आध्यात्मिक चिन्तनले संस्कार सिकाउँछ। जसका छोराछोरी उसका धन, जसका गाईबस्तु उसका रानी वन। जसले गाईबस्तु पाल्नुहुन्छ जङ्गल सबै उसैको हो, जसका छोराछोरी छन् श्री सम्पत्ति त्यही हो, त्यही हो। काँक्राका चिरा जस्ता सर्लक्क परेका छन्, सबैले हेर्दा पहिला आहा भन्छन्, पछाडि डाहा गर्छन् भने अब सम्पत्ति खोज्न अन्त जानु पर्ला कहीँ? त्यही हो सम्पत्ति। मेरो छोरोलाई कसरी दिउँ भन्ने बित्तिकै रामले पनि भन्नुभयो, बाबा लिखिता विधाता निधारमा यस्तै लेखेको रहेछ, म आइहाल्छु, गुरुदेवको साथमा म जान तयारी छु, पठाइदिनुहोस् मलाई। लो बाबु, तिमी नै त्यसो भन्छौ भने त अब म के भनौँ राजा, मन नलाग्दा नलाग्दै पनि तिमीलाई मैले दरबारबाट गुरुको साथमा पठाउनु पर्ने भो। गुरुले ज्ञानी बनाउनुहुन्छ, मलाई त्यो कुरो पनि थाहा छ, राम्रो सङ्गत मिल्छ त्यो कुरो पनि थाहा छ, मुटु बिनाको शरीर कसरी रहन सक्ला, तिमी बिनाको म जिउँदो कसरी बस्न सकौँला बाबु। तर्क वितर्क भइरहेको बेलामा कुल पुरोहित वशिष्ठ गुरु आइपुग्नु भयो। के को विवाद हो महाराज? हेर्नुहोस् न, धर्म सङ्कट पर्यो। कहिले कहीँ हजुरहरूले पनि बोल्नुहुन्छ यो शब्द, के भयो भने आ माइला बा कति ठुलो धर्म सङ्कट पर्यो भन्छौँ नि। अब धर्म सङ्कट भने चाहिँ के रहेछ त? यो बेला बेलामा बोल्ने शब्द हो, तर अर्थ के हो भने जाँदा पनि नहुने, नजाँदा पनि नहुने, खाँदा पनि नहुने, नखाँदा पनि नहुने, दिँदा पनि नहुने, नदिँदा पनि नहुने, त यो धर्म सङ्कट, ठुलो धर्म सङ्कट पर्यो। अनि वशिष्ठ गुरुले भन्नुहुन्छ, कुरो घुमाउनु पर्दैन, के हो? विश्वामित्र गुरुले जेठो छोरो राम माग्नुभयो, मैले दिन सकिनँ, कसरी दिउँ? अरे मूर्ख बुद्धि, विद्वान गुरुले छोरो माग्दा किन जेठो लानुहुन्छ भने चारै भाइ पठाइदिनु, गुरु जस्तै विद्वान बनाइदिनुहुन्छ। लौ हजुर, अब म दिन तयारी भएँ, मेरो छोरो राम हजुरलाई टक्राइदिएँ भन्नुभएको थियो। विश्वामित्र बडा प्रसन्न हुनुभयो। त्यही बेलामा लक्ष्मण के भन्छन्, बाबा आमा गुरुदेव, म संसार छोड्छु, तर मेरो दाजुको साथ कहिल्यै छोड्दिनँ, मेरो दाजुको सेवा गर्नबाट टाढा भएर त बाँच्न सक्दै सक्दैन, म पनि जानी हो पछि पछि पो भन्छन् है। तँलाई कहीँ नभएको एउटा मुटु त कसरी पठाउँ भने त्यही मुटु पनि अहिले काटी काटी फेरि पनि जाने हुँदैन। नाइ नाइ बाबा, संसार छोड भने पनि छोड्छु, तर दाजु छोड्दिनँ। दाजुभाइको सम्बन्ध त्यो हो, दाजुभाइको सम्बन्धभन्दा ठुलो सम्बन्ध अरू हुन सक्दैन। दाजुभाइको दुई आत्मा मिलन भयो भने समाजले नराम्रो दृष्टिले हेर्न सक्दैनन्, सधैँ सम्मानित। अनि म दाजु कसरी छोडौँ? म छोड्दिनँ। लक्ष्मण पनि बाटो लाग्नु। दुई भाइ छोरा गुरुदेवको साथमा, दुई भाइ छोरा दरबारमा। आज गुरुले क्षेत्रीय कुलमा जन्मेका दुई भाइ छोरा राम लक्ष्मणलाई बला र अतिबला विद्याबाट कण्ठ गराउनु भयो। केवल धनुर्वेद कण्ठ गराएर शाश्वत ब्रह्मज्ञानको बारेमा, आचार संहिता, भागवत धर्म, मानव धर्मको बारेमा लक्षित गराउँदै गराउँदै जाँदा आज गौतम ऋषिकी पत्नी गौतमी श्राप परेर श्रीमानको श्रापबाट पत्थर भएर बसेको हो। रामको पैतलाको स्पर्श हुने बित्तिकै गौतमीको पनि जीवन मुक्ति उद्धार। कति शक्तिशाली राम। आज रामचन्द्र भगवान 14 वर्षको हुनुभयो। कति वर्षको? 14। पातालो हुनुहुन्छ, लुरे हुनुहुन्छ, हँसिलो हुनुहुन्छ। एकचोटि रामले मुसुक्क हाँसेर आँखाको तिर लगेर प्रहार गरिदिएपछि जीवनमा कसै कुनै भक्तले भुल्न सक्दैनन्। विपनामा पनि राम, सपनामा पनि राम, तपाईँ बिना म अब कहाँ जाम। रामै राम, आँखाले संसार रामै देख्छ। धनु भिरेका अनुहार झलझलाकार बलेका राम अहिले 14 वर्षमा प्रवेश गरिसके पछाडि उनी विश्वामित्र गुरुले भन्न लाग्नुभएछ, राम अब केही दिनको लागि जनकपुर धाममा जाम, गर्नुपर्छ एउटा काम, राख्नुपर्छ कीर्ति र नाम, हुन्छ भनिया हुन्छ गुरुदेव। अब त्यहाँबाट सवारी कहाँ? जनकपुर धाममा, धनुषामा, धनुषा जिल्लाको जनकपुर धाममा। कतिजना पुग्नु भएको छ जनकपुर धाम? हात उठाउँ त एकचोटि। आहा, ल खुसी लाग्यो। ल अर्को जन्मको लागि सबैलाई रामको साथ मिलोस्, शुभकामना है। आज रामचन्द्र भगवान जनकपुर धाममा पुग्नुभयो। बडा रमाइलो कार्यक्रम भएको रहेछ। जनक भन्ने राजाले धरतीबाट जमिनबाट प्रकट भएकी एक कन्या पृथ्वीपुत्री, जसलाई धर्मपुत्रीको रूपमा पालन पोषण गर्नुभएको आज 7 वर्षकी सीता, जसलाई भनिन्छ जानकी, बडा रमाइलो स्वयंवरको कार्यक्रम आयोजना गर्नु। जसले यो विशाल धनुलाई उठाउँछ त्यही महापुरुषलाई जानकी कन्यादान दिनेछु भन्ने प्रतिज्ञा गएर रामले पनि हेर्नुभयो। कैयौँ पहलवान बलवान शक्तिशाली महापुरुष आएका छन्। घुम्टो ओढेर जानकी मुसुक्क हाँसेर लज्जाएकी छिन्। यता जानकी सीतालाई हेरेपछि लौ नानी धनु उठाउन पाए हुन्थ्यो भनेर गयो, तर धनु त उठाउनै सकिन्न, के गर्ने, पसिना खलखली आइदिन्छ। अब सीताको त बयान नै नगरौँ, बयान गर्नै सक्दैन शास्त्रले। रूपमा बलेकी शिलामा ढलेकी बत्तीसै लक्षणयुक्त भएकी परम सुन्दरी देदीप्यमान, आँखाले हेरेपछि आँखा अन्त जान मान्दै मान्दैन, धपक्कै बलेकी। अब दुईटा सीता बिना रामकी सीताको नाम नजपिकन मुक्ति छैन, भातको सीता नखाइकन आत्मा रहन्न। दुईटा सीताको बडा महत्त्व छ। बोलो राधे राधे। हो, थाहा भो? कहिले कहीँ भने हो कि होइन मनले, हे अन्न तिमी रहेछौ धन्न, तिमी बिना त मेरो आत्मा रहन्न, आएर मलाई बनाइदेऊ न टन्न भने हो कि होइन कहिलेकाहीँ। अनि रामकी सीता बिना मुक्ति छैन, भातको सीता बिना आत्मा रहन्न। भक्तवत्सल भगवानको। त्यही बेला दशरथ भन्ने राजाका छोरा रामलाई विश्वामित्र गुरु भन्नुहुन्छ, राम अब तिमी पनि भाग लिग है, नाम टिपाऊ है भने। गुरुदेव नाम टिपाउन त हुन्थ्यो, कुरो गडबडी छ। के छ? लामो कपाल भाकी उता मुसुक्क हाँसेर घुम्टो ओढेर बसिरहेछ। यो धनु जसले उठाउँछ उसलाई कन्यादान दिने। लौ न नि, ग्रह दशा बिग्रेर धनु उचाल्यो भने त लामो कपाल भाकी लाग्छ नि त बाटो पछि। कहाँको आमा, कहाँको बाबा, कहाँको मामा, कहाँको काका, त्यत्रो अयोध्याको आज दरबारको जेठो राजकुमार म, यो हुन सक्दै सक्दैन गुरु। तपाईँले भन्नुभएको वचन मैले सबै मानी खुरुखुरु, तर यहाँ भाग लिन सक्दिनँ है गुरु, मलाई बिन्ती नगर्नुहोस् है भने। होइन होइन राम, जिम्मा मेरो। ए कति सजिलै जिम्मा मेरो, धनु मैले उठाएँ भने यी सीता मेरो पछि लाग्छ नि, तपाईँ जिम्मा हुन्छ, नचाहिने कुरो गरिबक्सिन्छ, हुँदै हुँदैन। राम मुसुक्क हाँस्नुभयो, विश्वामित्र गुरु मुसुक्क हाँस्नुभयो। अनि गुरु वचनलाई मैले त्याग्नु हुँदैन है भन्नका लागि आज दशरथ भन्ने राजाका छोरा रामले गएर नाम टिपाउनु भयो। अनि उद्घोषक मित्रले आज रामको नाम लिनुभयो। अबको समय धनुषयज्ञमा श्री रामचन्द्र भगवानको आगमन हुँदै हुनुहुन्छ भन्दा सबैले ताली बजाए महाराज। अनि सीता यसो घुम्टो तान्दै, होइन त्यो राम भन्ने कस्तो छ, बयान सुन्दा र भक्तको ताली आउँदा त मेरो जीवनमा मेलखाला जस्तो छ। यसो छड्के बनाएर लुकी लुकी सीताले हेरेको त त्यही बेलामा राम भगवानले पनि लौ न नि अब धनु उठायो भने त बाटो लाग्छिन्, अनुहार त एकचोटि लुकेर त हेर्नै पर्यो। रामले पनि यसो मुन्टो उता फर्काएर आँखा जुदाएको, आज सीताले र रामले एकैचोटि आँखा हेरेको बेला परेछ, दुईटाको आँखा जुद्यो, राम मुसुक्क हाँस्नुभयो, मायामा मोहित भएर जानकी मुसुक्क हाँसिन्। अब रामको मनमा लाग्यो धनु उठाउनै पाए हुन्थ्यो, जे पर्ला पर्ला।
जे पर्ला पर्ला। ओहो, यति राम्री मान्छे मेरो साथमा पछि लाएर अयोध्यामा पुग्दा हेर्नेको नै लाइन हुन्छ त, भिड हुन्छ त। लौ न नि, निधारमा त श्री नै लेखेर रहेछ मेरो भाग्य त डरै जस्तो छ मेरो। धनुष यज्ञमा श्री रामचन्द्र भगवान पुग्नुभयो। माता जानकीले अहिले कात्यायनी भगवती माताको ध्यान गर्नुभयो, भगवान शिवको ध्यान गर्नुभयो। हे भगवान, हे भोलानाथ, तपाईले शक्ति दिनुहोस् है। हे महाकाली महालक्ष्मी महासरस्वती माता, आज रामलाई शक्ति दिनुहोस् है। यो धनु रामले नै उठाउनु पर्छ, अरूले बिल्कुल हुँदैन। यता सीताको शक्ति, उता गुरुले महामन्त्र जप गराउनु भएको छ। अनि रामले धनुष यज्ञमा गएर चारैतिर हेर्नुभयो। ए हजुर, सम्बन्ध अनुसार तपाईको छोरो नाति पनाति जे भने पनि यो सानो रामको तर्फबाट, यो सानो भुइँ मान्छेको तर्फबाट जय श्री राम। मुसुक्क हाँस्नुभयो। एउटा फुलको थुङ्गा लगेर धनुमा चढाउनु भयो। अनि धनुलाई 3 पटक परिक्रमा गर्नुभयो। देवीको महामन्त्र जप्नुभयो, भागवत द्वादशाक्षर मन्त्र जप्नुभयो, शिवको पञ्चाक्षरी मन्त्र जप्नुभयो। यदि धनु उठाएर भारी धनु भैँमा झरेर मलाई मिच्ने पो हो कि, अकाल मृत्यु हुनेको हो कि, महाशनि मृत्युञ्जयको मन्त्र जप्नुभयो अकाल मृत्युबाट बच्न। अनि राम भगवान मुसुक्क मुस्कुराउँदै यता जनक राजा र सबै सेवक सेविकाहरूले आज फुलका केसरा बनाएर बसेका छन् फुल बर्सात गर्न। सबै भक्तहरू ताली बजाउनका लागि तयारी अवस्थामा हुनुहुन्छ। अनि रामचन्द्र भगवानले गएर धनुमा स्पर्श गर्नुभएको थियो। देवीको शक्तिले धनु फुलको थुङ्गा जस्तो हल्का भएर धनु जुरुक्क उठाउनुभयो। अनि भैँमा राख्छु भन्दा धनु भाँचेर दुई टुक्रा महाराज। सबैले ताली बजाउनु भयो, जय श्री राम। आहा राम, यति सानो बच्चाले यति ठुलो धनु उठाएर आज महापराक्रम कृत्य राख्नुभयो। सबै बलवान व्यक्तिहरू अब बसी साध्य छैन अरे, ओठ निचर्दा दुध आउला जस्तो बच्चाले उठाइदियो धनु, आमाको काखमा बसेर दुध खाला जस्तो बच्चाले उठाइदियो धनु। अब यो कुरो मैले कहाँ गएर भनौँ भन्दै मूर्खहरू बाटो लागे। के बसी साध्य छ र बसे? मन परेर धनु उठाउन आएकी मान्छेलाई अर्कैले सिन्दुर पहिर्याउँदैछ, के बस्नु त्यहाँ? आ धिक्कारोस् भने बाटो लागे। जनक राजाले फुल वर्षाउँदै सबैले रामको जय जयकार गाउँदै आज स्वयंवरको लागि स्वयंवर यज्ञ मण्डपमा लिएर जानुभयो। रामको हातमा समातेर स्वागत गर्नुभयो। योग्यम योग्य दातव्यम भन्छ शास्त्रले। भगवानले तपाईँ हामीले देखेर जोडी मिलाउन मिल्दैन हजुर। यो संसारमा नि देखेर कसैको पनि जीवन राम्रो हुँदैन, त्यो लेख्नै पर्छ। अब विवाहको प्रसङ्गमा देखेर हुँदैन, लेखेको चाहिन्छ। आफ्नो लागि जौतेल कुसपानी कहाँ छ, अहिले अर्को देखेर मिल्छ त्यहाँ? चारवटा चिज विचार गर्नुहोला, चार कर्महरू। एउटा हो जन्म, दोस्रो विवाह, तेस्रो कर्म, चारौँ मृत्यु हो। जन्म, विवाह, मृत्यु भगवानले माथि नै निश्चित गरिदिनुहुन्छ। अब कर्म भनेको काम चाहिँ तपाईँ हाम्रो जिम्मेवारीमा छ। अब कस्तो काम गर्ने हो, जस्तो काम गर्छौँ कर्मको फल त्यतैतिर जान्छ। बोलो राधे राधे। अब कर्म राम्रै भएको छ, यहाँ आउनेको पनि अर्को जन्मलाई कर्मको फल राम्रै बनोस्, आउन नभ्याउनेको लागि पनि राम्रै बनोस्। सामाजिक सञ्जालबाट यो राष्ट्र शान्ति पशुपति धार्मिक महोत्सवलाई दर्शन गर्नेलाई पनि अर्को जन्म राम्रै बनोस्, नराम्रो कसैलाई नबनोस्, सबैलाई शुभकामना छ। आमुन्ने सामुन्ने राम सीता, को को? सीता र राम। सीताले हातमा दुबोको माला झपक्क लिएर बस्नुभएको छ, किन? रामको गलामा सजाउन हो। आँखा दुखिसक्यो, हातका औँला दुखिसक्यो, शरीर थाकिसक्यो, स्वयंवर कर्म हुँदैन। गुरुदेवले अब स्वयंवरको शुभ लग्न भयो भनिदिनु भएको थियो। हतार हतार ताली बजाएको, यता माला चाहिँ लाइएन, अहिलेको ताली खेरै जाला भने तर बजेन है, उता त खेर गएको थिएन।
लौ यताको ताली खेरै गयो भने धन्न दुई चारजना चाहिँ झुक्किनु भयो। अहिलेको ताली के भयो? खेर गयो। लौ अचम्म, अब के गर्ने? खलखली पसिना आइसक्यो। धोको के छ? सीताले रामको गलामा माला सजाएको हेर्नु छ, हो कि होइन? अहिले स्वयंवरको बेलामा निहुरी भने नि मेरी सीताले त मलाई बाँचुन्जेली निहुराइरहन्छन्, कहाँ निहुरिन्छु म? लौ त यो झन् तिनिक्क 2 इन्च माथि पुग्नु भइरह। आनन्दले पहिला पहिला नागरिकता बनाउने बेलामा फोटो खिचिन्थ्यो नि, आँखा झिमिक्क नि बनाउनु नहुने पो हो कि। पहिला नागरिकता फोटो हेर्नुहोस् त अहिले सबैले घरमा गएर। राम त तनक्क तन्किदिनु भयो, माला लाउने कसरी आपत पर्यो, अब के गर्ने? त्यही बेलामा रामको सबैभन्दा आत्मीय मित्र भने पनि, साथी भने पनि, भक्त भने पनि लक्ष्मण आफ्नै भाइ। अब लक्ष्मणले विचार गर्नुभयो, भाउजू भनेकी त आमा हुन्, मेरी आमालाई यति कष्ट पर्यो, आमालाई गाह्रो भइसक्यो, उपाय त मैले लगाउनै पर्छ। ए बाटो खाली, बाटो खाली, बाटो खाली। लक्ष्मण बाटो पन्छाउँदै, भिड पन्छाउँदै पछाडि जानुभयो। अनि फेरि भिड पन्छाउँदै अरे बाटो खाली, जय श्री राम, बाटो खाली भन्दै अगाडि आउनुभयो। स्वयंवर मण्डपमा आइसकेपछि लक्ष्मणले के गर्नुभयो? रामको पाउमा गएर शिर राखेर सत्रङ्ग सुतेर ढोग्नुभयो। दाजु मलाई आशीर्वाद दिनुहोस् न, ल मेरो भाइ आशीर्वाद छ, मेरो भाइ ल आशीर्वाद छ, आशीर्वाद छ, ल उठ आशीर्वाद छ। नै शिरमा हात राखेर दिनुहोस् न। कैन भएको मौका छोपेर बसिरहेछन् यहाँ दोस्रा व्यक्तिले, तँलाई शिरमा हात राखी साध्य छ निहुरेर उठ। कति जिद्दी छस् है त, किन पछि लागेर आएकै मेरो तँलाई, उठ। दाजु शिरमा हात राखेर आशीर्वाद नदिउन्जेली त ज्यान जाला उठ्दै उठ्दिन। हेर रमिता, यतिका पचासौँ लाख भक्तले हेरिरहेका छन्, मेरो ससुराली घरको आँगनमा के रमिता यो? उठ। उठ्दिन। मान्दैनस्? मान्दिन। नसुनिया कि नटेरिया भने सुन्न त सुनिया नटेरिया, तँलाई मूर्ख। यसो यता हेरेको सीता त झोक्राउन थाले हो कि जस्तो लाग्यो, म नि मौका छोपेर आशीर्वाद त दिनै पर्यो भाइलाई। यसो त्यही मौका छोपेर निहुरेर ल बाबु मेरो बाबुलाई आशीर्वाद छ, उठ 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 भनेको त सीताले झ्वाप्प माला पहिराइदिनु भयो। अनि आहा बडा आनन्दको समय भयो महाराज, सबैले ताली बजाउनु भयो अनि सबैले जय श्री राम भन्न थाल्नुभयो। आज रामलाई माता सीताले निहुर्याएरै छोड्नुभयो। कुरो के त भने अहिलेसम्म पनि घरमा एउटा पतिव्रता नारीको वचन श्रीमानले मान्नै पर्छ, झुक्नै पर्छ। पर्छ पर्दैन? नमानेर के गर्नु? आज नगरकोट गइएन भने बेलुका ग्यास बल्दैन, सिट्ठी लाग्दैन नि फेरि। लौ त नगई भयो। मैले भनिदिएको छु, पशुपति राष्ट्र शान्ति ज्ञान महायज्ञमा सबैले दान दिएर सबैको नाम शिलालेखमा लेखिया छ। हाम्रो पनि इज्जत हो, हाम्रो पनि मन हो। सबैका जोडी मिलेर गएका छन्। लौ त गइएन भने त कुरो उयो नि बुढा, तिज लागिरहेछ, गइदिने हो माइत अहिले। लौ त अब श्रीमान हेर्नु आउनु त कसैका, ताली बजाउँ एकचोटि। नमानेर हुन्छ, किनकि लक्ष्मीसँग नारायणले झुक्नै पर्छ। श्रीमती नारी भनेकी लक्ष्मी हुन्। लक्ष्मीसँग संसार झुकेको छ, लक्ष्मीसँग राम झुक्नु भएको छ, लक्ष्मीसँग विष्णु झुक्नु भएको छ, लक्ष्मीसँग शिव झुक्नु भएको छ, लक्ष्मीसँग ब्रह्माजी झुक्नु भएको छ भने हामी लक्ष्मीसँग तपाईँ हामी त कुतो मनुष्य, हामी झुक्नै पर्छ। लक्ष्मी भनेकी नारी आमा हुन्, आमासँग झुक्नुपर्छ। त्यही भएर राम सीता भन्ने नाम सुन्नु भएको छ? सीताराम हो कि होइन? नाम के हुन्छ? सीताराम हो। राधा कृष्ण, पहिला नाम कसको आयो? राधाको। उमा महेश्वर, पहिला नाम कसको आयो? लौ त महेश्वर उमा लेखुन् त कहिले लेखिन्न। त्यसैले आज नारीको इज्जत र सम्मानप्रति आज रामचन्द्र भगवानले पनि स्वागत गर्नुभयो भने यो कथा कथामा मात्र सीमित नहोस् है।
यो कथाले दिन खोजेको सन्देश भनेको सबैको घरमा नारीको सम्मान हुनुपर्छ। नारीले आँसु बगाएर बसेको घरका सुख जति सबै आँसुले बगाएर लैजान्छ, त्यो घरमा कहिल्यै पनि सुख आनन्द हुँदैन, त्यो घरमा जहिले पनि कलह हुन्छ, त्यो घरमा सदैव रुवाबासी चल्छ, जुन घरमा नारीको अपमान हुन्छ। बोलो राधे राधे। लौ सम्मानै गर्नु भन्दा फेरि पूजै गरिरहनु भन्न खोजे होइन, अगरबत्ती बालिरहनु भन्न खोजे होइन। नारीको इज्जत गरौँ, नारीको सम्मान गरौँ, लक्ष्मीलाई प्रतिष्ठित गरौँ, अनि मात्र त्यो घर उज्यालो हुन्छ, अनि मात्र त्यो मन उज्यालो हुन्छ, अनि मात्र त्यो परिवारमा हाँसी खुसीसँग दिन बित्न थाल्छ। आज रामचन्द्र भगवान निहुरेरै छोड्नुभयो, माता सीताले गलामा माला पहिर्याउनु भयो। बडा रमाइलोको साथमा नियम संस्कार अनुसार विवाह मण्डपको नियममा विवाह सम्पन्न भएपछि दाइजो त कति कति हो, अब के बयान गर्ने। उइलियाले नि लान्थे, अहिलेकाले पाएन कुरमुर्याउँछन्, छोड्दैनन्। अनगिन्ती माण्डवी, उर्मिला, श्रुतकृति, जानकी, दुई भाइका चारवटी छोरीहरू आज दशरथ भन्ने राजाका चार भाइ छोरालाई कन्यादान दिनुभयो। तीन भाइ छोरा आज तीनवटी छोरीको साथमा तीन भाइ छोरा दशरथका छोरी ज्वाइँ बिदाबारी, रामको र सीताको बिदाबारी गर्ने तयारी भएको छ महाराज। अब रामको र सीताको बिदाबारी गर्नका लागि जनकपुर धाम यति अस्तव्यस्त भयो कि दर्शन गर्नेको भिड भयो, आज बाटोमा हिँडी साध्य छैन। किनकि फिल्ममा पनि हिरोको रोल अन्तिममा आउँछ, आउँछ आउँदैन, खतरनाक तरिकाले आउँछ। आज राम सीताको विदाई पनि बडा खतरनाक बन्यो। कारण के हो म 2 मिनटमा बताइदिन्छु। सबै बिदाबारी भइयो, बेहुली अन्माएर नपठाइकन पाहुना जाँदै जाँदैनन्, जान्छन्। अब रामलाई बिदा कसरी गर्ने त? पलङमा गएर उपरखुट्टी लाएर सुतिया छन्, बिदाबारी कसरी गर्ने? महिनौ बितिसक्यो, पाहुनाले खाँदा खाँदा ढुकुटी रित्तो भइसक्यो। ओहो, जनक राजाले छोरीलाई भनेछन्, छोरी लौ न आपद पर्यो, ज्वाइँलाई सम्झाउ न, अब त जन्मघर छोडेर कर्मघर जानुपर्छ भन न। सीताले गएर हात जोड्दा राम के भन्नुहुन्छ? आ कति हतार गरे कि, उता गए नि खाने हो सुत्ने हो काम छैन, यता नि खाने सुत्ने काम छैन। घरमा गएपछि आमाले छोरो खाना आइजे भन्नुहुन्छ, दाल भात अचार तरकारी एउटै थालीमा राखेर दिनुहुन्छ। ससुरालीमा मेजमान कि त्यो कचौरा तिती 84 व्यञ्जन स्याहारी साध्य छैन, मिठो यतै छ, के खान्छस् भनेर बेला बेलामा यतै आछ। दिनका दिन निधारमा ससुरा बाको हात आइपुगेको छ, दक्षिणा नि मिलिरहेछ, छोडिदेऊ जाउँला एक वर्षपछि। लौ हरि, साह्रै आपत पर्यो विपत पर्यो, के गर्ने हो। आज जनक भन्ने राजाले बिरामी भएको नाटक गरेर सुत्नुभयो। त्यही बेलामा माता सीताले आज रामलाई साथमा लिएर जानुभयो। जनक राजाले बिरामी भएको नाटक गरेर अनुहार सिरकबाट बाहिर देखाउँदै भन्नुहुन्छ, ज्वाइँ राजा मैले राम्रोसँग बिदाबारी गर्न सकिनँ, म त बिरामी भएर ढलिहालेँ, अब राम्रोसँग जानुहोला, मेरी छोरीले काम जानेकी छैनन्, काम सिकाउनुहोला, मेरी छोरीको आँखामा कहिल्यै आँसु नआओस्, मारे पाप पाले पुण्य, आजबाट हजुरलाई सुम्पी है, राम्रोसँग गइबक्सेला, यात्रा सफल बनोस्, छोरी राम्रोसँग घर गरेर खानु, अर्काको कुरो नसुन्नु। संसारमा एउटी नारीले सबैभन्दा पहिला मान्नुपर्ने इष्टदेवता छ भने त्यो आफ्नै श्रीमान हो। आफ्नै पतिलाई इष्टदेवता मान्नु। आफ्नो पति भनेका शिरमा शिरो पर्छन्। पति बिनाको पत्नी, पत्नी बिनाको पति जहिले पनि रथका पाङ्रा बिना रथ अधुरो भए जस्तै अधुरो हुन्छन्। ल है, संस्कार नभुलेस् छोरी। शिर गोड्नुभयो घपलक्क। सीताले रामको हातमा समातेर तान्नुभयो। राम एकछिन पह न, किन हजुर, जाउँ न जाउँ, ढिला भइसक्यो। हेर ससुराबा कति धेरै बिरामी हुनुभएछ, ससुराबा यति धेरै सिरक किन ओढेको, हेर पसिनाले उकुस र मुकुस भएको। सिरक पन्छाउनु भयो, यसो निधारतिर ज्वरो छाम्नुभयो, डराउनु पर्दैन, त्यति साह्रो भएको छैन। नारी विचार गर्नुभयो, यो चिन्ताको विषय छ बा, अब चिन्ता नलिनु है, यति समय त म नगइकन बसेँ, अब ससुराबा बिरामी हुँदा हुँदै त म कसरी जाउँला र, हजुरलाई ठिक नहुन्जेली म बसिहाल्छु, म माथि गएर आराम गर्छु, हजुर तातो पानी खानुहोस् है। अब त के को बिदा भएर जान्थे, माखाला कोठातिर लागे। ओहो, अब के गर्ने? यही समाचार पुग्यो अयोध्याको दरबारमा। लक्ष्मणले विचार गर्नुभयो, दाजु भाउजूको विदाई गराउने जिम्मा त मेरै हातमा रहेछ। स्वयंवरको तारतम्य पनि मैले मिलाएँ, अब विदाईको तारतम्य पनि म आफै मिलाउँछु। लक्ष्मण बाटो लाग्नुभयो, दाजु भाउजूको स्वागतको लागि तयारी गर्नुभयो, अयोध्या सजाउन लाउनुभयो। जनकपुर धाममा गएर लक्ष्मणले बिदाबारीको सारा व्यवस्था मिलाएर अहिले दाजु भाउजूलाई अगाडि लगाएर बिदाबारी भएर जाने बेलामा रामले लक्ष्मणलाई आँखा तर्नु भएछ, तँलाई बदमास, हिसाब किताब मिटर ब्याजमा अयोध्यामा गएस्, तैँले मलाई निउरिया त मैले बिर्सिया छु र अहिले पनि तैँ आइस यहाँ तल्लाई। सुन्तलाको दाना जत्रा आँखा बनाएर आँखा तर्नुभयो भाइलाई। अनि राम सीता र लक्ष्मण अहिले जनकपुर धामबाट अयोध्या नगरपट्टिको सवारी। अयोध्या नगरमा दशरथ भन्ने राजाले महारानीहरूसँग सरसल्लाह गर्नुभयो, प्रजाहरूसँग सरसल्लाह गर्नुभयो। अब रामचन्द्र भगवान मेरो जेठो पुत्र, त्यही छोरो दरबारमा आएपछि शुभ बार शुभ बेला शुभ मुहूर्त हेरेर राज्य छोरोलाई सुम्पिदिन्छु। भक्तको चाहना पनि एउटै छ, राम राज्य भएको देख्न पाऊँ, रामले राज्य चलाएको हेर्न पाऊँ, आज भक्तको चाहना पुरा गरिदिन्छु। यता तर्क वितर्क चल्न थाल्यो। राम सीता लक्ष्मण आज दरबारपट्टिको प्रस्थान गरी बक्सियो। अयोध्याको बाटोघाटो सबै राम नामले सजाएको छ, सीता नामले सजाएको छ। सबैले राम सीताको नाम लेखेको वस्त्र कपडा लगाएका छन्। अयोध्या नगरमा प्रवेश हुने बित्तिकै दुई लाइनमा पुष्पगुच्छ लिएर स्वागतका निम्ति बसेका छन्। सबैले माला पहिराउँदै स्वागत गरेका छन् रामलाई। आज अयोध्याको नगरमा सबैले एउटै आवाजमा चिच्याएका छन्, के हो त भन्दा जय श्री राम। श्री रामचन्द्र भगवानको हरि हरि राम भन न, राम भन न, छैनन् राम वनमा हाम्रै मनमा।
जय हो।